स्टेसनको जाम हो। हामी चाहिँ आउँदैछौँ बालकुमारीबाट, एक घन्टा जाममा बसेर बल्ल बल्ल।
यहाँ निरन्तर चलिरहेछ।
हजुर,
यहाँ चाहिँ जाम निरन्तर
यहाँ चाहिँ जाम निरन्तर चलिरहेको छ। हामी चाहिँ अफिसबाट फर्केको यतिखेर।
जाम अझै छ नि।
अब त हामी पनि जाममा परेको अवस्था, घर कतिखेर पुग्ने हो?
जता जताबाट लड्दा पनि जामै छ क्या। त्यो बाटो जाम कमी रहेछ।
माथि गएपछि जामै होला।
यहाँबाट उक्लिँदै छ
किन
माथि
हुन्न हुन्न, बदमास गर्नु हुन्न मान्छे हिँड्ने बाटोमा।
कस्तो हाइट त कडा रहेछ त नो यहाँ।
एन्टिना त सोको लागि हो कि केही काम छ यसको?
खै म पनि देख्छु त, मेरो नि हाइट छैन। मेरो हाइट भए त म चलाइरहेको। कति महँगो पर्छ यो हाइट,
हो र?
गाडीभन्दा नि महँगो पर्छ यो।
पर्सनल हो यो?
होइन, यो गाडीभन्दा नि महँगो पर्छ। ठुलो गाडी हुँदैन, ठुलो गाडीभन्दा महँगो पर्छ।
काठमाडौँ सिन्धुली राजविराज रे। बान्दा गर्ने बान्दा
किन गर्ने बन्द, घरसम्म नै पुर्याउने
भिडियो। हामी भलगर होइन नि त।
हो। म अहिले युट्युबमा हालिदिन्छु यो। हाम्रो युट्युब च्यानलमा होइन,
अनि तपाईँ कतिजना सब्सक्राइब पुग्नु भयो?
50जना कि 19जना, त्यो पनि दुई चारवटा आइडी त मेरै होला।
टिकटकमा भाइरल हुनुपर्ने युट्युबमा हुन।
बचाउने होइन नि त बाइक।
के गर्छ होला त्यसले? मान्छे हल्ले त पुरै।
होटल पुगेपछि एउटा दुईटा दिनु न त भनेको, होटल पुगेपछि एउटा दुईटा दिनु न त भने। 1,10,000-20,000 त राम्रो बाइक आउँछ क्या आजभोलि।
हाम्रो बारेमा कति बेला
80,000 तिरेको थियो, अब 70,000।
धेरै थाप्नु पऱ्यो।
त्यस्तै 30-40 हजार,
पैसा अब ब्याङ्क ब्यालेन्स राख्नु परेन।
30-40 हजार थप्नुपर्छ।
30 डिपोजिटमा 50,000 राख्ने, अनि त्यो ब्याज त्यसको ब्याज खाएर बस्ने।
अरे भाइ
यहाँ र उयो हो पारा फेरि। ए यता पनि उयो हो हौ, कता छिरालो हो त।
मच जाम, भेरी मच जाम, जामै जाम, कसरी जाने? झन् जाम छ नछिर्नु भनेको त।
त्यता जाने हो त अलि मान्छे आउँछ।
हिँड्नु रे हिँड्नु रे, एउटा झुम्का टिपेर हिँड्नुपर्छ यार, एउटा झुम्का टिपेर हिँड्नुपर्छ क्या। जाउँ न अगाडि पछाडि दाइले कराइसक्यो।
बोलाएर के उडान
हिँड्न कि हिँड दिइराख न। के चला हो।
अनि खाल्टो पुर्नु पर्ने कहाँ
सो बल्ल बल्ल हामी कोटेश्वर निस्क्यौँ गाइस बालकुमारीबाट। अब तिनकुने जाँदैछौँ, कतिखेर पुगिन्छ थाहा छैन।
मम्मीले खाना खान बोलाउँछु भन्थ्यो त।
खाना खान बोलाउनु भन्थे।
मम्मीले के अरे एक दिन सँगै बसेर खाना खानु पर्ने भने होइन। अनि आज
अनि सानीमाहरू नि आउनु रे, आज भोलि चाहिँ आउँछ होला सबैजना सानीमाहरू, सुनिता सानी, शान्त सानी, रिता सानी,
को आउने को छ नि? आमामामा हो र।
अनि उनीहरूको बुढोहरू,
कहाँ बस्ने अनि?
खोइ त्यही सुत्ने कहाँ सुत्ने भनेर चिन्ता गर्दै थियो अस्ति।
हो र दिदीको घर खाली छ।
हामी त्यता जाउँला, ए हामी त्यता कसरी जानु मिलेर। उनीहरूलाई चाहिँ त्यहाँ सुत्न लान, मम्मीहरू चाहिँ उता गएर सुत्दा नि
हुन्छ। तिन जोडी आउने, तिन जोडी, तिन जोडी आउने।
हँ? रिता सानीको चाहिँ घर छैन, अनि सुन्दा सानीमाको चाहिँ आउने रे। अनि उहाँको सानीमाको दुईवटा छोरा, शान्त सानीमाको एउटा छोरा भनेर सानो भाउ, अनि अर्को अब
उनीहरू चारजना अनि अर्को अरू तिनजना चारजना।
उनीहरू तिनजना।
कति दिन बस्ने?
एक दिन होला, एक दुई दिन,
एक दुई दिन
एक दिन होला सायद। यता शान्त सानीहरू त सुन्दा सानी चाहिँ बस्छन् होला अलि दिन। बन्द गरिदिउ
गरिदिनु।
गाइस, अब बन्द गरिदिउँ।